अहिले सुषमा कार्की, she's going viral because of this video.
आयो है चटपटे, चटपटे, मैले बनाएको चटपटे हो नि, च्वास्सै चटपटे। राति हुन्छ छटपटे, पानीपुरी चटपटे।
So the reason she is going viral is उनको पहिला एउटा इन्टरभ्यू भिडियो भाइरल भएको थियो, जुनमा चाहिँ उनले 5 मिनट डान्स गरेको पनि 3 लाख रुपियाँसम्म चार्ज गर्छ भनेको थिए।
एउटा प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन, पारिश्रमिक कति लिनुहुन्छ?
एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु म।
हजुर। 3 लाखसम्म?
हजुर।
र देश हेरेर पनि हुन्छ र आयोजक हेरेर पनि?
आयोजक हेरेर गर्दिनँ म, लिने नै त्यति नै हो।
Who knows, एकचोटि चटपटे बनाएको फिस पनि 5 लाख नै पो लिन्छ कि। एक्चुअली सुषमा कार्कीले नै भनेको थियो कि त्यो भनेको एउटा पब्लिसिटी स्टन्ट थियो, भाइरल हुनको लागि नै त्यस्तो भनेको भनेर।
त्यो त अब भाइरल हुनको लागि त 3 मिनटको कति रे स्टेजमा 3 मिनटको
5 मिनट डान्स गरेको 5 लाख, 3 लाख।
त्यो पनि मलाई भन्न लगाएको कि सुषमा यस्तो भाइरल हुन्छ, गर न गर। अब आफू त सोझो मान्छे है, ए हो र कसरी गर्ने दाइ भनेर भन्यो, यसरी गर ल, यस्तो यस्तो गरेर गर ल भने होइन, ल गरिदिएको त क्या भाइरल भइदिएर भने, तर मलाई रमाइलो लाग्यो।
हिरोइनीको हालत त यस्तो छ, मेरो त ठिकै हो रे। एक्चुअली she's an ambassador है फर the restaurant क्या, जुन रेस्टुरेन्टको लागि अब चटपटे बनाइरहेको छ नि होइन, उनको जब चाहिँ अब प्रमोट गर्नु, रेस्टुरेन्टको भिडियोज बनाउनु यताउता हुन्छ, बेसिकली प्रमोसन गर्ने हुन्छ नि एउटा मान्छे। अनि फेरि चटपटे बनाएर चाहिँ हालत कसरी नराम्रो भयो क्या, किनकि अब जसले चाहिँ काम गर्छ नि होइन, रेगुलर काम जस्तो जे काम गरे पनि they automatically deserve ton of respect क्या। तर सुषमा कार्कीको यो भिडियो भाइरल हुनुभन्दा अगाडि मैले उनको एउटा इन्टरभ्यू क्लिप पनि देखेको थिएँ क्या, जुनमा चाहिँ उनले यस्तै खालको सिचुएसनको बारेमा पनि कुरा गरेको थिए।
म हो, म नेपालको सेलिब्रेटी हो, म उता गएर अब म केही काम गर्छु, इभन कि ल म हाउस किपरै भयो अरे, ल म वेटरै भयो अरे, ल म किचन ह्यान्डै भयो अरे, म मेरो काम हो, म लाज मान्दिनँ, किनकि म पनि एउटा नर्मल मान्छे हो नि त। मलाई त्यसमा कति स्टुडेन्टहरूले गरिराख्नु भएको छ, मलाई लाज छैन।
तर अब अभियसली अब हुन्छ नि धेरै मान्छेहरूले अब डोमिनेट गर्ला कि अब यस्तो काम उस्तो काम भनेर धेरै मान्छेहरूले अब वेटरिङ कामहरूलाई पनि अब त्यस्तो धेरै रेस्पेक्ट नगर्ला। तर अब कस्तो भनेको होइन, अब म एउटा युट्युबर होइन, अब हामी अब युट्युबर्सले कन्टेन्ट क्रिएटर्सले गर्ने अब काम हुन्छ नि, भिडियोज बनाउने काम भन्दा त्यस्तो वेटरिङ गर्ने काम, रेगुलर कामहरू, नर्मल कामहरू कम गाह्रो हुन्छ भनेको, किनकि I been there क्या हुन्छ नि। मैले अब पहिला अब क्याटरिङ है, ब्याङ्क्वेटमा बिहेहरूको अब हुन्छ नि पार्टिजमा वेटरिङ पनि गरेको छ होइन। अब म बाहिर हुँदाखेरि अब ओलिभ टिप्ने काम गरेको छ, क्लिनिङ होइन, रेस्टुरेन्ट क्लिन गर्ने काम गरेको छ, हेभी स्टफहरू उचाल्ने काम गरेको छ। जसले चाहिँ अब रेगुलर काम गरेको हुन्छ, नर्मल काम गरेर दुःख पाएको हुन्छ, उनीहरूले त अभियसली रेस्पेक्ट गरिहाल्छ होइन। सो अब म्यान हुन्छ नि, जस्तो जे काम गरे पनि मान्छेहरूले अब हुन्छ नि त्यस्तो गिराउन खोज्दाखेरि होइन, it makes no sense to me क्या। अब यस्तो रिजनले भाइरल हुनु चाहिँ I think it's pretty dumb. तर अब I see it किन भाइरल भयो भनेर, किनकि अभियसली अब she was a celebrity, she is a well known actor. अनि साथी check out my main channel 4L TV, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू बनाएर हुन्छ, so please check it out है त। So that was it for today, guys. You watching 4L channel right now. It's me Pravesh, it's been a pleasure. Take care, guys, peace.